कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त भएका छन्। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेशसभाका 52 सदस्यको हस्ताक्षरसहित दावी भएको थियो। शनाखतपछि उनलाई प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा नियुक्त गरे।
बिहिबार कोशी प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरे। कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री पदमा नियुक्त गर्न प्रदेश सभाका 52 सदस्यको हस्तान्तरण सहित दावी भएको थियो। शनाखतपछि उनलाई प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। कार्कीले बिहिबारे शपथ ग्रहण गरेर सानो आकारको मन्त्रीमण्डल समेत विस्तार गरे। प्रदेश प्रमुख खापुङले शुक्रबार साँझ 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दाबी पेश गर्न बुधबार राति आह्वान गरेका थिए। सोही बमोजिम नेकपा एमाले र माओवादीका 52 सांसदको समर्थनमा कार्की मुख्यमन्त्रीमा नियुक्त भए। प्रदेश प्रमुख खापुङले 52 जना कोशी प्रदेश सभा सदस्यको शनाखत भएकाले प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति गरेको जानकारी दिए।
जम्मा 52 जनाको यहाँ शनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल सदस्य सङ्ख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दाबी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु।
अब बनेको नयाँ गठबन्धनको सरकारलाई आगामी निर्वाचनसम्म नै डोहोर्याउने सत्ता समर्थक दल नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताए। केन्द्रीय सरकार फेरबदलपछि नयाँ समीकरण अनुसार अघि बढेको बताए। उनले सरकार फेरबदलले नयाँ दलहरूसँग सहकार्य हुँदै जाने र सिंगो प्रदेश र संसदलाई अघि बढाउने जनाए।
केदार कार्कीजीले चाहिँ मुख्यमन्त्री भइसकेपछि पनि उहाँलाई हामी सबै दलले समर्थन गरेका हौँ, होइन। अहिले केन्द्रीय राजनीतिमा बदलाव आइसके पछाडि हामीले यो नयाँ समीकरण अनुसार अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक मात्र समीकरण फेरबदलले या सरकार फेरबदलले दलहरू बिचको सम्बन्ध बिग्रिँदैन, दलहरू बिचको सहकार्य हुन्छ। फेरि सिङ्गो संसद र प्रदेशलाई अगाडि बढाउने सन्दर्भमा सरकार र प्रतिपक्ष मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा सरकारले चाहिँ सहकार्य गर्नुपर्छ र हामी सत्तारूढ दलको हिसाबले कङ्ग्रेसलाई पनि सँगसँगै लिएर अगाडि बढ्छौँ। होइन, समग्र चाहिँ केन्द्रीय सरकार र सबै प्रदेशको बाँडफाँडको हिसाबले अहिले कोशी प्रदेश एमालेको भागमा परेको छ र एमाले मुख्यमन्त्री बनाएको छ। यसलाई चाहिँ समग्र चाहिँ भागबन्डाको हिसाबले चाहिँ उहाँहरूको भागमा परिसकेपछि हामीले इमान्दारपूर्वक र सहजतापूर्वक उहाँहरूलाई सहयोग गर्ने र सरकारमा साझेदारी गरेर अगाडि बढ्नेमा छ। त्यसमा हामीलाई कुनै पूर्वाग्रह र असहज खालको स्थिति रहँदैन।
एमाले र माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत पनि लिने र राजीनामा पनि नदिने अडान राख्दै आएका थिए। तर त्यसलाई चिर्न दुई दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने संकल्प प्रस्ताव वैशाख 7 गते पारित गराएका थिए। मुख्यमन्त्री कार्कीले भने संकल्प प्रस्ताव बाध्यकारी नभएको भन्दै विश्वासको मत लिने प्रस्ताव नै प्रदेशसभामै राखेनन्। प्रदेशसभा सचिवालयले संकल्प प्रस्तावले गरेको निर्देशन अनुसार मुख्यमन्त्रीलाई त्यसको जानकारी गराएको भए पनि विश्वासको मत लिने प्रस्ताव नआएको पत्र प्रदेश प्रमुखको कार्यालयले पठाएपछि नयाँ सरकार आह्वानको ढोका खुलेको थियो। कार्की यसअघि दुई पटक मुख्यमन्त्री भइसकेका छन्। 24 पुन 2079 पहिलो पटक माओवादी केन्द्र, जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080मा राजीनामा दिएका थिए। सर्वोच्च अदालतको प्रादेशपछि 22 भदौ 2080मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले 20 असोजमा पुनः राजीनामा दिएका थिए। केन्द्रमा पुनः नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बनेका हुन्।